माओवादी जस्ता राजनीतिक दलका नेताहरूको घरमा तपाईका स्रोत नखुलेका चाहिँ बन्डलका बन्डल पैसा, तखाताभरि पैसा, खाटामुनिभरि पैसा, तपाईका चाहिँ पानी ट्याङ्कीभरि पैसा, त्यसरी आज लुकाइएको प्रमाण आज चाहिँ सार्वजनिक रूपमा देखिएको छ। सार्वजनिक रूपमा उनीहरूले चाहिँ तपाईको आन्दोलनको प्रोटोकल विपरीत माथि छातीमा टाउकोमा गोली हानेका छन्। त्यसका निम्ति कुनै प्रमाण आवश्यक छ? त्यसकारणले म के भन्न चाहन्छु भने आजको गृहमन्त्री र प्रधानमन्त्रीलाई तपाईहरूमाथि हामीलाई आशंका पैदा भएको छ। आज तपाईका शहीदको परिवारमा गएर हेर्नुभयो भने तपाईले ती शहीदका परिवारको चाहिँ आज आँखाको चाहिँ आँसु ओभाएको छैन। अनि तपाई तिनका हत्याराहरू आज चाहिँ खुलेआम हिँड्ने, तिनले चाहिँ दुत्कार्ने परिवर्तनगामीहरूलाई, जेन्जीहरूलाई दुत्कार्ने, अनि तपाईहरूलाई चाहिँ त्यो आन्दोलनको बलमा त्यहाँ सत्तामा पुर्याएको तपाईलाई झन्डा हल्लाउनका निम्ति हो, तपाईलाई गाडी मर्सिडिज चढ्नका निम्ति हो, तपाईलाई चाहिँ सलाम ठोक्नका निम्ति, आर्मी अगाडि पछाडि हिँडाउनका निम्ति हो। त्यसको वैधता तपाईहरूलाई छ। तपाईहरूको काम भनेको के हो भने अस्तिको चाहिँ जुन सरकार छ त्यो सरकारले गरेका गलत कामहरू, भ्रष्टाचारीहरूलाई तपाईँले कालकोठरीमा हाल्ने, हत्याराहरूलाई कालकोठरीमा हाल्ने र तपाईँले चाहिँ तोकिएको समयमा तपाईँले निर्वाचन गराउने थियो। र त्यो निर्वाचन गराउँदै गर्दा पनि जेन्जीले के भनेका थिए भने आजको संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, आजको चाहिँ तपाईँको संविधानलाई संशोधन गरेर प्रदेशलाई खारेजी गर्ने, किनभने हामीले त्यो प्रदेश पाल्न सक्दैनौँ र सांसदहरू मन्त्री भएर तपाईँको जसरी राजनीतिक दलभित्र चाहिँ आज भ्रष्टाचारको चाहिँ एउटा अखडा बनाइएको छ। नेता हुनु भनेको भ्रष्टाचार गर्ने लाइसेन्स पाउनु, सांसद हुनु भनेको एउटा भ्रष्टाचार गर्ने लाइसेन्स पाउनु, मन्त्री हुनु भनेको एउटा भ्रष्टाचार गर्ने लाइसेन्स पाउनु भन्ने जुन खालको अवस्था सिर्जना भएको छ त्यसलाई अन्त्य गरेर नयाँ प्रणालीबाट क्रान्तिको बलमा, क्रान्तिको ज्वालामा परिवर्तन गरेर संविधानमा संशोधन गरेर नयाँ ढङ्गले चुनावमा जाने भनेको थियो। तर आज आएर ती व्यक्तिहरू जसको चाहिँ तपाईँको बलिदानीबाट बनेको सरकारका अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरू चाहिँ आज के देखिएको छ भनेर भन्दा उनीहरू यो संविधानको चाहिँ रक्षक देखिएका छन्। काङ्ग्रेस, एमाले, माओवादी भन्दा पनि उहाँहरूलाई यो संविधानको क्षेत्राधिकारको माया छ। उहाँ कुन क्षेत्राधिकारले, म फेरि प्रश्न गर्न चाहन्छु,
प्रदेश पनि खारेज नगर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि नचुन्ने भनिसकेपछि ओली सरकार फालेर तपाईँको सुशीला कार्की सरकार मात्रै ल्यायो होइन त्यहाँनिर। त्यसो भए अरू केही फेरबदलै भएन।
यति कुरा त तपाईँले ओलीलाई दबाब दिनुभएको भए पनि ओलीले राजीनामा दिइहाल्थे, दबाब मात्रै दिएको भए पनि राजीनामा दिन्थे, वा नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएको भए पनि चाहिँ तपाईँको उनी प्रधानमन्त्री रहन्थेनन्। यही व्यवस्था, यही निर्वाचन प्रणाली, यही संसद, यही संविधान र यही चाहिँ कानुनहरूमा टेकेर फेरि तपाईँले चाहिँ यत्र खरबौँको क्षति र तपाईँले दर्जनौँको बलिदानीको चाहिँ तपाईँले बदला चाहिँ वा त्यसको बदलामा यही व्यवस्थालाई तपाईँले मानेर जानुभयो भने म फेरि पनि तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यो नेपाली जनताले गाउँ गाउँबाट हेरिराखेका छन्, टोल टोलबाट हेरिरहेका छन्, देश विदेशबाट हेरिराखेका छन्।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जेन्जी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले पक्कै पनि जेन्जीहरूको मर्म र हित विपरीत काम गर्दैन होला भन्ने किसिमको माहौल थियो भने अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले जनताको नाममा विशेष सम्बोधन गर्नु अघि धेरैले विश्वास गरेका थिए जेन्जीको हितको निम्ति, जेन्जीको न्यायको निम्ति सम्बोधन गर्नुहुन्छ। तर उहाँको अभिव्यक्ति आइसकेपछि जेन्जी आन्दोलनको मर्म विपरीत अभिव्यक्ति आएर अन्तरिम सरकारलाई अहिले चौतर्फी एउटा आक्रोशको घेरामा हेरिएको छ। के यसले साँच्चीकै जेन्जी आन्दोलनलाई तुहाउन सेटिङ गरेको, विशेष गरी यो पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ जुन किसिमले बालेन शाहको इसारा समर्थनमा बनेको अन्तरिम सरकारले किन एकपछि अर्को जेन्जी विरुद्ध काम गर्न थालेको छ? के बालेन शाह पनि अब जनताको नजरमा गिर्न लागेका? यस विषयमा पनि उठान गर्नुको निम्ति राप्रपाका केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ अहिले।
जस्तो एउटा नेपालले विद्रोह खोजिरहेको थियो, पटक पटक आन्दोलन भइरहँदा पनि तानाशाह भ्रष्टाचारीहरूलाई एक किसिमले लखेट्न सफल भएका थिएनन् जनताहरू। जुन जेन्जी आन्दोलन पश्चात एक किसिमको माहौल आएको थियो, परिवर्तनको लहर चल्दै गर्दाखेरि केही जेन्जीको समर्थनमा अन्तरिम सरकार बन्यो, सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री बनाइयो। तर उहाँकै नेतृत्वको सरकारले जेन्जी आन्दोलन विरुद्ध काम गर्न थाल्यो भनिएको छ। हिजो जनताको नाममा पनि जस्तो सम्बोधन आयो त्यो पनि जेन्जीको भावना विपरीत आयो। यहाँले कसरी लिनु भएको छ?
पक्कै पनि यो कस्तो हो भने जेन्जी विद्रोह तपाईँले भनेको जस्तै एउटा लामो समयको शून्यतापछि, लामो समय आजको राज्य सत्ताले असमानताहरू सिर्जना गरेपछि र जेन्जीहरू मूलत तपाईँको 28 वर्ष मुनिका भनौँ न 28 वर्षसम्मका युवाहरू आज यो राज्य व्यवस्थाले निर्माण गरेको असमानताबाट पिल्सिसकेपछि र सबै युवा चाहिँ +2 पढ्दा पढ्दै विदेशै जान पर्ने, किनभने देशमा कुनै पनि सम्भावना नरहने र विदेशै जान पर्ने, विदेशमा गएर दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्ने र यहाँनिर चाहिँ के हो भने केही सामन्तीहरू, केही पुँजीपतिहरू, केही चाहिँ यो राज्य सत्तामा दोहन गर्ने दलालहरूको मात्रै चाहिँ बोलवाला चल्ने, नेताका छोराछोरीले चाहिँ मर्सिडिज चढ्ने, नेताका छोराछोरीले चाहिँ एकदमै सौखको जीवन बाँच्ने, तर मजदुरका विपन्न वर्गका नागरिक र तिनका छोराछोरी भने चाहिँ दुबई र खाडीमा गएर 50 डिग्रीको तापक्रममा मृगौला फालेर बाकसमा फर्किनुपर्ने अवस्था चाहिँ निरन्तर भइसकेपछि एउटा विद्रोह देशभरिबाट उठ्यो। जब यस अगाडिको सरकारले, यस अगाडिको केपी ओली नेतृत्वको हत्यारा सरकारले जब बानेश्वरमा युवाहरूलाई गोली हानेर मार्यो, ढाल्यो, त्यसपछि देशभरिबाट आएका आम मानिसहरूले, देशभरिबाट घर घरबाट निक्लेका जेन्जी, जेन्जीका बा, जेन्जीका आमा, जेन्जीका दाई सबै मिलेर चाहिँ के हो भने यो राज्य सत्ताका हरेक संरचनाहरूलाई ध्वस्त बनाइदिए। त्यसले के गर्यो भनेर भन्दा अब नयाँ सम्भावनातर्फ देश जान्छ। एउटा नयाँ चाहिँ तपाईँको आजका कथित संविधानले निर्माण गरेका असमानतालाई अन्त्य गर्नका निम्ति आजको संविधानलाई संशोधन गर्दै, पुनर्लेखन गर्दै वा त्यो संविधान खारेज गर्दै जेन्जीले माग गरे बमोजिम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हैन, त्यसपछि सांसदहरू चाहिँ मन्त्री बन्न नपाउने व्यवस्था, प्रदेशको खारेजी, आज जसरी ऋणमा डुबाउने प्रदेश छ त्यसको खारेजी लगायतका मुख्य माग चाहिँ जेन्जी पुस्ताले राखेका माग थिए। तर त्यो जेन्जीको आन्दोलनमा टेकेर, त्यो जेन्जीको रगतमा टेकेर अन्तरिम सरकारको चाहिँ नेतृत्व गरिरहनु भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले हिजो मात्रै उहाँले एउटा राष्ट्रको नाममा सम्बोधन गरेको देख्दै गर्दा उहाँ त बडो संविधानको रक्षक भएर जुन संविधानलाई नेपाली नागरिकले खरानी बनाइदिए, जुन संविधानबाट हाम्रो मुक्ति सम्भव छैन भनेर त्यो संविधानका विरुद्ध एकत्रित भएर तलदेखि माथिसम्म, गाउँदेखि सहरसम्म यो राज्य संरचनालाई चाहिँ ध्वस्त गरिदिए, ती जेन्जीको आन्दोलनमा टेकेर आएको चाहिँ प्रधानमन्त्रीले, अन्तरिम प्रधानमन्त्रीले, चुनावी प्रधानमन्त्रीले चाहिँ मेरो संविधानको यो दायरा त्यो दायरा भन्नु भनेको त्यो कति ठुलो मूर्खता वा कति ठुलो बेमानी वा मजाक हो। किनभने उहाँ संविधानबाट आउनु भएको हो, उहाँले आफू संविधानमा टेकेर के सुशीला कार्कीलाई नेपालको संविधान 2072ले चिन्छ? चिन्दैन नि त।
कसरी चिन्छ?
उहाँ त क्रान्तिबाट आएको हो।
2072, यहाँ सुन्नुहोस् न, 2072 को संविधानले त प्रधानमन्त्री चुन्ने व्यवस्था संसदलाई दिएको छ, संसद विघटन भएको छ, संविधानमै लेखिए अनुसार पूर्व प्रधान न्यायाधीशहरू त उच्च तहमा राज्यको कुनै तह तब्कामा नियुक्ति हुन मिल्दैन। आफै असंवैधानिक आउने, फेरि संविधानको मर्मको कुरा गरेर जेन्जी आन्दोलन तुल्याउने होइन, त्यही खेलमा लाग्यो।
त्यो पक्का देखियो। त्यो किन देखियो भनेर भन्दाखेरिमा संविधान क्रान्तिले के हुन्छ भने क्रान्ति र बलिदानी चाहिँ तपाईँको यो कथित संविधानहरूभन्दा माथि हुन्छ। किनभने त्यो संविधान भनेको नेपाली जनताका निम्ति बनाइएको हो। जुन संविधानले निर्माण गरेको कारणले, व्यवस्थाका कारणले, जुन संविधानले निर्माण गरेको चाहिँ अवस्थाका कारणले आज युवाहरूले चाहिँ तातो गोली खान पर्यो र निधारमा गोली खान पर्यो, अनि तिनको रगतमाथि टेकेर त्यो संविधानलाई चाहिँ आज ध्वस्त बनाएर बनेको एउटा चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीले मेरो संविधानको यो दायरा त्यो दायरा भन्नुहुन्छ भने उहाँ कुनै विद्रोहको नेता होइन, वा कुनै विद्रोहको भावनालाई समेट्ने खालको प्रधानमन्त्री होइन। उहाँले त मलाई त के आशंका लाग्न थाल्यो भने अब उहाँले चुनाव पनि गर्ने जस्तो म देखिरहेको छैन। किन भनेर भन्दाखेरिमा उहाँले संविधान भनिरहनु भएको छ, उहाँले यो संविधानको रक्षा गर्न थाल्नुभयो भने त भोलि अदालतले के व्याख्या गर्छ? यदि उहाँले त म क्रान्तिबाट आएको नेता हो या क्रान्तिबाट चाहिँ म यो अन्तरिम प्रधानमन्त्री बनेको हो, त्यस कारणले मैले क्रान्तिले बोलेका कुराहरू, क्रान्तिले मागेका कुराहरू पुरा गर्नुपर्छ भनेर उहाँ त्यो जेन्जीका मागका सम्बन्धमा उहाँले सम्बोधन गर्नेतिर जानुभयो। अस्ति चाहिँ गोली हान्ने नेताहरूलाई पक्रेर जेलमा कोच्न सक्नुभयो। शेरबहादुर देउवा प्रचण्ड जस्ता चाहिँ यो देशमा 30 वर्षदेखिबाट लुटेर घरमा लगेर तखातामा पैसा लुकाउने नेताहरू जसका पैसा खरानी भएका छन्, ती खरानीबाट पैसा निकालेर त्यसका आधारमा आजसम्म प्रचण्ड शेरबहादुर देउवाहरू जेलमा हुनुपर्थ्यो। तर उहाँ आज त्यही प्रचण्ड र शेरबहादुर देउवाहरूले बनाएको संविधानमा टेकेर त्यही संविधानलाई चाहिँ आज उहाँले श्रीमद् भागवत गीता जस्तो मानिरहनु भएको छ। र
होइन, यहाँ त हल्ला पिटियो नि त। यो जुन जेन्जीहरूको आन्दोलनलाई मत्थर गर्न, यसलाई डाइभर्ट गर्नको निम्ति नाटक मञ्चन भयो हो, मिडियाबाजी गरिन्छ, यहाँ शीर्ष नेताहरूको पासपोर्ट रोक्का के के भनिन्छ, त्यो त डाइभर्ट गर्न खोजियो नि, हल्ला पिटियो होइन फोकटमा।
कुनै पनि देशमा
हल्ला नगरी करेब झ्याप पारेर पक्रे हुन्न।
पक्का कुनै पनि देशमा एउटा विशाल क्रान्तिपछि, एउटा विशाल विद्रोहपछि त्यो विद्रोहको अवस्था सिर्जना गर्ने, असमानता सिर्जना गर्ने र त्यो विद्रोहका क्रममा आम मानिसलाई कत्लेआम गर्ने शासकहरूलाई भनी भनिकन हामी तपाईँलाई समात्छौँ है, 3 दिनपछि समात्छौँ, तपाईँको अब पासपोर्ट हामी रोक्का गरिदिन्छौँ है भनेर तपाईँको न्युज मिडियामा समाचार ब्रेक गरेर यदि त्यो नेतालाई समात्न सकिन्छ? यदि आज उहाँहरूसँग त म्यान्डेट छ नि त, आज त 75 जनाको रगतको म्यान्डेट उहाँहरूलाई छ नि त।
यत्र खरबौंको क्षति गरेर उहाँ आउनु भएको छ। आजसम्म उहाँले शेरबहादुर देउवालाई पक्रिन सक्नु भएको छैन, प्रचण्डलाई पक्रिन सक्नु भएको छैन, केपी ओलीलाई पक्रिन सक्नु भएको छैन, रमेश लेखकलाई पक्रिन सक्नु भएको छैन। अनि मिडिया ट्रायल गर्ने, मिडियामा चाहिँ अन्यथा कुराहरू लेख्ने, मिडियामा हावादारी कुराहरू सम्प्रेषण गर्ने र उनीहरूलाई भाग्नका निम्ति वातावरण बनाउने, उनीहरूलाई देश छोडेर भाग्नका निम्ति। र म के तपाईँको मिडियाबाट एउटा चेतावनी दिन चाहन्छु भने यदि भाद्र 23 गते बानेश्वरमा गोली ठोकेर चाहिँ तपाईँका किशोरहरूलाई मार्ने चाहिँ तपाईँको केपी ओली र रमेश लेखकहरू यसै गरी उन्मत्त साँडे जसरी बाहिर निक्लेर ठुला ठुला भाषण गरिरहने हो भने शेरबहादुर देउवाहरू जसका घरमा अरबौं चाहिँ तपाईँका करोडौं पैसाहरू कति लुटेर लगे, तपाईँले बुढा नीलकण्ठका मान्छेलाई अहिले गएर सोध्नुहोस्, च्याप च्याप्ती मान्छेले चाहिँ बगली बगलीभरि पोल्टाभरि पैसा लिएर गएका छन्, झोलाभरि पैसा लिएर गएका छन्। त्यतिले पनि नभएर तपाईँका डलरदेखिबाट नेपाली रुपियाँहरू डढेर त्यहाँनिर त राख भएको टुक्राहरू आज मिडियाभरि चाहिँ छताछुल्लो छ। त्यसका निम्ति मुद्दा चलाउनका निम्ति उहाँलाई केले रोक्यो? शेरबहादुर देउवालाई पक्रेर म सुनिरहेको छु, शेरबहादुर देउवाका चाहिँ श्रीमान श्रीमतीले चाहिँ घरमा बसी बसिकन अस्पतालको शैयामा बसी बसिकन पासपोर्ट बनाउनु भइसक्यो अरे, के थाइल्यान्डको भिसा लाग्यो अरे।
थाइल्यान्डको भिसै लाग्यो अरे नि।
के अब यो सुशीला कार्कीले पहिला उहाँले, मैले पहिला पहिला सुशीला कार्कीज्यूको इन्टरभ्यू हेर्दा उहाँ बडा बिपीबाट प्रभावित मान्छे भनेर उहाँले भन्नुभएको थियो र उहाँको चाहिँ भनौँ न व्यक्तिगत कुरा त मैले गर्न चाहेको होइन, तर उहाँको पारिवारिक पृष्ठभूमि नेपाली काङ्ग्रेसकै पृष्ठभूमि देखिन्छ र उहाँका श्रीमान त तपाईँको के हो भने प्लेन हाइज्याक गर्ने, प्लेन चाहिँ अपहरण गर्ने काण्डमा समेत दुर्गा सुवेदीजी त त्यसमा तपाईँको गिरिजा बाबुले चाहिँ प्लेन हाइज्याक गर्दा समेत मिसिएको मान्छे हो। के उहाँ कतै यो काङ्ग्रेसले नै त परिचालन गरेको मान्छे होइन? कतै उहाँ काङ्ग्रेसकै हितका निम्ति यो अहिले चाहिँ तपाईँको जेन्जी आन्दोलनको बहानामा चाहिँ फेरि काङ्ग्रेस र एमाले र माओवादीहरूले निर्माण गरेको यो कथित संविधान, यो कथित संविधानले निर्माण गरेको असमानता, यो असमानताले निर्माण गरेको आजको विभेद र आज जसरी नेपाली नागरिकहरू पिल्सिन परेको छ कि यही चिजलाई उहाँ निरन्तरता दिन खोजिरहनु भएको हो कि जस्तो देखिएको छ। यदि त्यस्तो भयो भने मैले बारम्बार भन्ने गरेको छु, आज जेन्जी आन्दोलनको आवरणमा केही ठेकेदारहरू, केही अँध्यारा कोठाबाट आएका मान्छेहरू, सुशीला कार्की लगायतका मान्छेहरूले यदि जेन्जी आन्दोलनको भावनाभन्दा विपरीत जाने, यदि आजका युवाहरूको भावनाभन्दा विपरीत जाने र हिजोकै थाङ्नो, हिजोकै चाहिँ तपाईँको गलेको सडेको व्यवस्था, सडेको संविधानलाई चाहिँ उहाँले चाहिँ सिनो जसरी बोकेर हिँड्न लाग्नुभयो भने फेरि अर्को विद्रोह हुन्छ। किनभने विद्रोह त सुरु भइसकेको छ नि त। किनभने यदि विद्रोहले, क्रान्तिले तपाईँको एउटा परिणाम हासिल गरेन भने त्यो क्रान्तिमा लागेका मान्छेहरू त फेरि बाध्य हुन्छन् आफ्नो चाहिँ लक्ष्य पुरा गर्नका निम्ति, फेरि उनीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ क्रान्तिलाई सम्पन्नता दिनुपर्ने हुन सक्छ।
होइन, यहाँ सुन्नुहोस् न उद्धव सर, यहाँ नक्कली जेन्जीहरू बिकेका हुन् कि अन्तरिम सरकारै बिकेको हो पछिल्लो समय? सही जेन्जीहरूले त अवसर पाएन, उनीहरूलाई हप्काइयो, तर्साइयो, भाग्न बाध्य बनाइयो भन्ने कुराहरू एकपछि अर्को आइरहेछ।
होइन,
को चाहिँ बिकिरहेछ यहाँ?
मलाई अहिले के आशंका लागिराखेको छ भने यो जेन्जी आन्दोलनको आवरणमा बनेको आजको जुन अन्तरिम सरकार छ, त्यो अन्तरिम सरकार नभए नेपालको सरहदभन्दा बाहिरबाट बनेको हो कि वा नेपालको सिमानाभन्दा बाहिरबाट बनेको हो कि, जसरी 62-63 को आन्दोलनका क्रममा तत्कालीन सात दलले भारतमै बसेर नेपाली जनता लडाइरहेका प्रचण्डसँग मिलेर भारतीय संस्थापनसँग, सोनिया गान्धीसँग को चाहिँ निर्देशन बमोजिम नेपालबाट चाहिँ राज संस्थालाई सिद्ध्याउनका निम्ति 12 बुँदे सम्झौता जसरी त्यहाँनिर दिल्लीमा बसेर गरेर नेपालको राजा फालिएको थियो, त्यसै गरी आजको दिनमा पनि के देखिँदैछ भनेर भन्दा जेन्जी आन्दोलनको माग एकातिर, अन्तरिम सरकारको चाहिँ काम गराई अर्कोतिर हुँदै गर्दा चाहिँ यसले के एउटा आशंका पैदा गरेको छ भने यो जेन्जी आन्दोलनको आवरण मात्रै हो कि यो जेन्जी आन्दोलनमा चाहिँ मरेका युवाहरूको, शहादत प्राप्त गरेका युवाहरूको बलिदानी चाहिँ खेर जाने र यो चाहिँ कतै विदेशीहरूको इसाराबाट पो चलिराखेको छ कि?
होइन, जस्तै एउटा ट्याग लागेको सुरुवातमै शङ्काको घेरामा हेरिएको थियो अन्तरिम सरकारलाई। यहाँ बारबारा फाउन्डेसनका सदस्यहरू मात्रै अन्तरिम सरकारमा मन्त्री प्रधानमन्त्री हुन पाउँछन् भन्ने आरोप हुँदाहुँदै पछिल्लो समय जेन्जीको भावना विपरीत काम गर्दा कतै त्यो सत्यता पो हो कि भन्न थालिसक्यो नि, रियालिटी हो।
यो देखियो नि, किनभने जेन्जी आन्दोलनको जसले आह्वान गरेका थिए, जसले ठेक्का लिएका थिए, जसले युवाहरूलाई मर्ने मार्ने वातावरण बनाएका थिए, जसले युवाहरूलाई आन्दोलनमा आउन, सडकमा आउन उद्वेलित गरेका थिए, ती मान्छेहरूले के भनेका थिए भनेर भन्दा यो जेन्जी विद्रोहपछि बन्ने अन्तरिम सरकार होस् वा यस पछाडि बन्ने संविधानमा हुने संशोधन होस् वा त्यसपछि हुने निर्वाचनहरू होस्, अब देशको नेतृत्व जेन्जी पुस्ताले गर्छ, अब युवा पुस्ताले गर्छ, नवयुवा पुस्ताले गर्छ भनेर आन्दोलन सम्पन्न भइरहँदाखेरिमा पनि घर घर फर्किनुहोस्, तपाईँहरूको नेतृत्व, यो आन्दोलनको नेतृत्व गर्ने भनेको अब जेन्जी पुस्ता हो या अबको नेतृत्व गर्ने भनेको जेन्जी पुस्ता हो भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ तपाईँको उर्दी जारी गर्नुभएको थियो, फरमान जारी गर्नुभएको थियो। तर आज के हो, जेन्जी आन्दोलनमा चाहिँ तपाईँको चाहिँ एसी कोठाभित्र बसिरहेका मान्छेहरू आज टिपी टिपिकन ल्याएर, भाइरल मान्छेहरू खोजी खोजिकन ल्याएर तपाईँको मन्त्री बनाइएको छ। त्यसको म्यान्डेट के हो? त्यो जेन्जी आन्दोलनमा रगत बगाएका कोही मान्छे मन्त्री भएका छन्?
कोही मान्छे चाहिँ आजको सरकारमा छन्, अन्तरिम सरकारमा, तर आज त्यो जेन्जी आन्दोलनसँग गोरु बेचेको साइनो नभएका मान्छेहरू चुनावी सरकारको नाममा आज आएर तपाईँको चाहिँ सरकारको नेतृत्व गरिरहेका छन्। र सरकारको नेतृत्व गरिरहँदाखेरिमा पनि एउटा कस्तो भाष्य सिर्जना गर्न खोजिएको छ भने यो सरकार भनेको 6 महिनामा चुनाव गर्ने हो, यसको म्यान्डेट देश बनाउने होइन। होला राम्रो काम गर्ने विज्ञ मान्छे लिएर आउने कुराको चाहिँ विरोध गरेको होइन, तर यसरी एउटा भाष्य सिर्जना गर्न खोजिएको छ कि अब नेपालमा राजनीतिक दललाई पुरै निषेध गर्ने, प्रजातन्त्रलाई पुरै निषेध गर्ने, लोकतन्त्रलाई पुरै निषेध गरेर चाहिँ तपाईँका समाजका लोकप्रिय मान्छेहरूलाई देखाएर आवरणमा तपाईँको चाहिँ लोकतन्त्रलाई मास्ने, प्रजातन्त्रलाई मास्ने, हाम्रो सार्वभौम सत्तालाई अपहरण गर्ने गरी आज चाहिँ यो 6 महिने मन्त्रीहरूले चाहिँ देशै काया पलट गर्छन् भन्ने जसरी चाहिँ के हो भने एउटा भाष्य सिर्जना गर्न खोजिएको छ। यो पनि के हो भने यसले पनि हामीलाई आशंका पैदा गरेको छ। यसले फागुन 21 गते निर्वाचन गर्छ भन्ने कुरामा हामीलाई आशंका पैदा भएको छ। जसरी आज यसले गतिविधिहरू गरिराखेको छ, बारबारा फाउन्डेसनको चाहिँ तपाईँका कार्यक्रमहरूमा फोटो आएका मान्छेहरू मात्रै मन्त्री बनिराखेका छन्। तपाईँको चाहिँ तिब्बती चाहिँ तपाईँको चाहिँ पृथकतावादी नेताले हामीलाई शुभकामना दिएका छन्, शुभकामना दिएका छन्।
दलाई लामाले त शुभकामना दिए, इतिहासमा कहिल्यै दिएका थिएनन् नि।
जबकि एउटा सार्वभौम देशको, एउटा स्वाधीन देशको राष्ट्र प्रमुख कोही बनिरहँदाखेरिमा, सरकार प्रमुख कोही बनिरहँदाखेरिमा त्यो कुनै पनि देशको समकक्षीले तपाईँको शुभकामना दिने हो, समकक्षीले बधाई दिने हो। तर दलाई लामा त कुनै पनि देशका चाहिँ तपाईँका राष्ट्र प्रमुख वा सरकार प्रमुख होइनन्। उनी त कुनै उनको देश छैन आजको दिनमा, उनी त तपाईँको अर्काको देशमा शरण मागेर बसिराखेका छन् र अर्को एउटा हाम्रो छिमेकी, एउटा असल छिमेकीका विरुद्ध चाहिँ उहाँ पृथकतावादी आन्दोलन चलाइराखेका छन्। तिनले यहाँनिर शुभकामना दिने अनि तिनको शुभकामनाबाट बनेको सरकार बारबारा फाउन्डेसनको चाहिँ तपाईँका चाहिँ विभिन्न कार्यक्रममा तस्बिर देखिएका मान्छे मात्रै मन्त्री बन्नु भनेको के हो भने अहिले जेन्जी आन्दोलनको आवरणमा, जेन्जी आन्दोलनका नाममा यहाँ जेलनेस्कीहरू जन्माउन खोजिएको छ। जेन्जी आन्दोलनका नाममा यो देशको स्थायी शक्ति, यो देशका राजनीतिक शक्तिहरूलाई निषेध गरेर यहाँनिर चाहिँ के हो भने बाहिरबाट पपेटहरू ल्याएर हाम्रो देशको चाहिँ के हो भने सार्वभौमिकतालाई चाहिँ क्षीण गर्ने, सार्वभौमिकतालाई नष्ट गरिदिने र यो देशलाई चाहिँ तपाईँको फिजीकरण, भुटानीकरण तपाईँको हुँदै सिक्किम बनाउने एउटा चलखेलमा लागिरहेका छन्।
होइन, जस्तो अब जेन्जी आन्दोलन अगाडि जुन बालेन शाहको स्ट्याटस आयो, अघि तपाईँले थोरै खुलासा पनि गर्नुभयो, एक किसिमले युवा विद्यार्थीहरू जेन्जीहरूलाई आन्दोलनमा आउनको निम्ति उत्प्रेरित गर्ने बालेन शाहको स्ट्याटस पनि हो, स्वाभाविक हो। उनले यहाँ विशुद्ध जेन्जीहरू मात्रै आउनु, म पनि एउटा जेनेरेसन why पुस्ता हो, जेन्जीभन्दा अघिल्लो पुस्ता हो, म पनि जान्न, अन्य नेता मन्त्री सांसद चोर फटा कोही नआउनु भनेर स्ट्याटस लेखे होइन। त्यही अनुसार आए सबै जेन्जीहरू पनि आए, अरू पनि आए, आन्दोलन स्वाभाविक एक किसिमले सफल पनि भइरहेको थियो। त्यस पछाडि चाहिँ जेन्जीकै मात्रै मन्त्रीमण्डलमा जानुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भनेर बालेन शाहले किन स्ट्याटस लेखेनन्? किन त्यो साइलेन्ट पुस्ता बेबी ब्रुमरहरू सुशीला कार्कीलाई समर्थन गरे? यहाँ पनि केही न केही छ कि दालमा कुच काला?
यस्तो तपाईँले हेर्नुभयो भने नेपालका हरेक राजनीतिक क्रान्तिहरूमा किशोर पुस्तालाई मारिएको छ, चाहे माओवादीको चाहिँ द्वन्द्व होस्, चाहे 46 सालकै द्वन्द्व होस् वा चाहे 62-63का आन्दोलनहरूमा पनि सबैभन्दा बढी ज्यान कसैले गुमाएका छन् भने ती कलिला युवाहरूले गुमाएका छन्, नवयुवाहरूले गुमाएका छन्। अनि ती नवयुवाहरू एउटा सपना देखेर, एउटा सपना साँचेर, एउटा समुन्नत भविष्यको एउटा चाहिँ कल्पना गरेर सडकमा गएर गोली थाप्दिन पर्ने अनि आउनेको राज्य सत्तामा यी भ्रष्ट, यी लुटेरा, यी दलालहरू आउने अनि तपाईँको सामाजिक सञ्जालमा भाइरल भएका भरमा कुनै राजनीतिक वैधता नभएका, कुनै चाहिँ तपाईँका साङ्गठनिक वैधता नभएका, कुनै नीति सिद्धान्त नभएका, सामाजिक सञ्जालमा लाइक र कमेन्ट बढी भएका भरमा वा मान्छेले चिन्छन् भनेका भरमा चाहिँ
बालेनको पनि कमजोरी हो, ठ्याक्कै बताइदिनुहोस् न।
होइन। बालेनको कमजोरी त सरासर देखियो नि। बालेनजीले तपाईँको यसअगाडि
अगाडि चाहिँ विशुद्ध जेन्जी भनिदिने, जब आन्दोलन भयो त्यत्रो अब 77जना हाराहारीमा युवा पुस्ताहरूले रगत बगाए, जेन सडकमै ढालेर गयो उनीहरूको, तर त्यस पछाडि किन जेन्जी मात्रै जानुपर्छ भन्ने स्ट्याटस लेखेनन्?
उहाँले के हो भने यसले उहाँको असली कालो चस्माभित्रको असली अनुहार, अब असली आँखा बल्ल देख्दैछन् नेपाली जनताले। उहाँ किन कालो चस्मा लगाएर हिँड्नुहुँदो रहेछ भन्ने रहस्य अब उद्घाटन भइरहेको छ। किनभने उहाँको त्यो कालो चस्माभित्र थुप्रै रहस्यहरू लुकेका रहेछन् र त्यो रहस्य जेन्जी आन्दोलन अगाडि जेन्जी पुस्ताको चाहिँ ठेकेदारी लिने, जेन्जी आन्दोलन समाप्त भइसकेपछि एउटा को अध्वैंसीलाई आफ्नो चाहिँ तपाईँको एउटा मतियार बनाएर पठाउने जो जेन्जी पुस्ताको होइन, फेरि सामाजिक सञ्जालमा जेन्जी पुस्ताले नेतृत्व गर्ने हो भन्ने, अनि जेन्जी पुस्तालाई के भनेर उचाल्ने, नेताका छोराछोरीको जीवनस्तर देखाएर उनीहरूलाई चाहिँ के भने तुलना गरेर उनीहरूभित्र घृणा पैदा गराउने, अनि सडकमा लगेर मार्ने, अनि फेरि तिनै नेताहरूको संरक्षण गर्ने, जनताका छोराछोरी जेन्जीहरूलाई के भन्ने भने अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ भन्ने, अनि यही संविधानमा गएर घोडा टेक्ने, यही आजको चाहिँ तपाईँको चाहिँ लुटतन्त्रमा गएर घोडा टेक्ने र अनि अहिले बनेको क्रान्तिको आगोमाथि उभिएको सरकारले चाहिँ अनि यही क्रान्तिले जुन संविधानलाई खरानी बनायो त्यही खरानी संविधानलाई चाहिँ तपाईँको तिलक जसरी टाउकोमा लगाएर हिँड्ने प्रवृत्तिको लागि जसरी बालेन्द्र शाहले चाहिँ प्रमोट गरिरहनु भएको छ, यसले बालेन शाह नेपाली जनताको पक्षमा छैनन् भन्ने एउटा आशंका पैदा गरेको छ र उहाँको कालो चस्माभित्र थुप्रै रहस्यहरू रहेको र उहाँ चाहिँ नेपाली प्रजातन्त्र, नेपाली लोकतन्त्र, नेपाली चाहिँ सहिष्णुता, नेपाली स्वाधीनता, नेपाली अखण्डताको चाहिँ अन्त्य गर्नका निम्ति कतैबाट परिचालित पो हुनुहुन्छ कि भन्ने आशंका यति बेला पैदा भएको छ। त्यसकारणले म आम नेपाली नागरिकलाई, युवाहरूलाई, जेन्जीहरूलाई के आह्वान गर्न चाहन्छु भनेर भन्दा यो आन्दोलनको अन्त्य होइन, यो क्रान्तिको अन्त्य होइन। जेन्जी आन्दोलन, जेन्जी क्रान्तिका बीचमा जति खरबौंको क्षति भएको छ, जति भाइ बहिनीहरूले चाहिँ तपाईँको ज्यानको बलिदानी दिनुभएको छ, त्यसको ठिक विपरीत आजको तथाकथित अन्तरिम सरकार गइराखेको छ। आजका तथाकथित क्रान्तिकारीका चाहिँ मतियार बन्नेहरू, क्रान्तिकारीका चाहिँ ठेक्का लिनेहरू, क्रान्तिकारीका स्वघोषित ठेकेदारहरू चाहिँ आज फेरि विदेशी प्रपञ्चमा युरोपियनहरूको, तपाईँका पृथकतावादीहरूको चाहिँ इसारामा हिँडिरहनु भएको छ। हामीले के कुरा ध्यान दिएर हेर्नुपर्छ भने अब यिनीहरूले कसरी अगाडि बढ्छन्, अब यिनीहरूले कुन ढङ्गले गतिविधि गर्छन्, हामीले त्यो हेर्दै जानुपर्छ। र हामीले सँगसँगै के गर्नुपर्छ भनेर भन्दा जेन्जी आन्दोलनका ठोस मागहरू के हुन्, ठोस जेन्जी पुस्ता को हुन् जसले यो आन्दोलन आह्वान गरेका थिए, ती मान्छेहरूलाई खोज्दै एकत्रित गर्दै हामीले जेन्जी आन्दोलनको माग पुरा गर्नका निम्ति निरन्तर खबरदारी गर्ने, सङ्घर्ष गर्ने, सडकमा हामी उभिने र यिनीहरूलाई प्रश्न गर्ने र यिनीहरूले मानेनन् भने आजका चाहिँ के भने हत्याराहरूलाई, युवाहरूको हत्यारालाई कारवाही गर्न सकेनन् भने, यिनै हत्याराहरूका पछाडि लागेर हिँड्ने अवस्था बन्यो भने, यिनीहरूले बनाएका खरानी संविधानको तिलक लगाएर हिँड्न थाले भने हामीले फेरि के हो भने अझै थुप्रै सङ्घर्ष गर्नुपर्नेछ र आन्दोलनलाई बेमानी गर्नेहरू विरुद्ध फेरि अर्को एउटा सङ्घर्ष गर्नुपर्नेछ। र आजका काङ्ग्रेस कम्युनिस्टका नेताहरूको जसरी युवाहरूले भागाभाग बनाए, त्यसै गरी आजका चाहिँ यी दलालहरूको जसले चाहिँ आन्दोलन, जेन्जी आन्दोलनलाई हाइज्याक गरेर, अपहरण गरेर जेन्जी आन्दोलनको भावना विपरीत गइरहेका छन्, यिनीहरूलाई पनि हामीले चाहिँ तिनै नेताहरूको जस्तो भागाभाग बनाउनु पर्नेछ।
होइन, असली जेन्जीहरू त अझै सडकमै छन्, आन्दोलनमै छन् नि। जस्तो यो अहिलेको जेन्जीहरू त तपाईँको सामाजिक सञ्जालबाट वार गर्छन्। जुन जेन्जी आन्दोलन पनि अब तपाईँको सामाजिक सञ्जालकै ट्रेन्डबाट सुरुवात भएको, एआईमा विश्वास गर्छन्, एआईमा रम्छन्, एआईमा कम्पिटिसन गर्छन् भनिसकेपछि जुन आन्दोलनभन्दा अगाडि जुन अब नेपोटिजमको एउटा यो नातावादले देश लुट्यो होइन, देश सखाप पार्यो, भ्रष्टाचार गर्यो भन्दै गर्दा नेपो बाबी ट्रेन चलाए, त्यसपछि जेन्जी ट्रेन चलाएर रिभोल्युसन ल्याए। अहिले पनि कहाँ रोकेका छन् र झोले ट्रेन चलाइरहेका छन् जेन्जीहरू। ती जेन्जीहरूले फेरि अन्तरिम सरकार विरुद्ध ट्रेन चलाउला नि होइन?
होइन, ट्रेन्ड चल्छ। किनभनेदेखि जस्तो के हुन्छ भने तपाईँको यदि क्रान्ति सफल भएन भने क्रान्तिकारीहरूले जसकामा आगो बालेका थिए त्यो आगो फेरि चाहिँ जसले बेमानी गर्छ त्यसकोमा झन् ठुलो आगो बल्न सक्छ। त्यस कारणले यसमा ढुक्क भए हुन्छ। यसमा कोही पनि मानिसले आन्दोलन सफल भइहाल्यो, हामीले एउटा चाहिँ सत्ता एकछिनलाई कब्जा गरिहाल्यौँ भनेर कोही पनि यो पिसाबको न्यानोमा रमाउनु पर्ने जरुरी छैन। किन भनेर भन्दा खास जेन्जीले मागेका के हुन् र आज के भइरहेको हो भन्ने कुरा आजको टेक्नोलोजीको जमानामा, आजको संसारको जमानामा हरेक किशोर पुस्ताले, नवयुवा पुस्ताले त्यसलाई मेन ढङ्गबाट हेरिराखेको छ र यो गलत भइराखेको छ भनेर अहिले तपाईँले हेर्नुभयो भने ठाउँ ठाउँबाट जेन्जीका चाहिँ विभिन्न समूहहरू अहिले चाहिँ प्रत्यक्ष रूपमा सडकमा आउने क्रम सुरु भइसकेको छ। उनीहरूले भन्न थालिसकेका छन्, हाम्रो आन्दोलनमाथि बेइमानी भयो, हाम्रा साथीहरूको रगतमाथि बेइमानी भयो, यो हाम्रा साथीहरू, हाम्रा शहीदहरूको रगतमाथि गरिएको बेमानी हाम्रा निम्ति स्वीकार्य छैन। हामी यसका निम्ति जस्तोसुकै कडा कदम चालेर फेरि अर्को क्रान्तिको उभार लिएर आउनका निम्ति हामी जुनसुकै बेला आउँछौँ, अर्को 10 जना, अर्को 20 जना, अर्को 100 जना फेरि शहादत प्राप्त गर्न किन नपरोस्। तर यदि तपाईँहरूले चाहिँ यो बलिदानीमाथि चाहिँ तपाईँले मजाक गर्नुभयो भने, धोका दिनुभयो भने, बेमानी गर्नुभयो भने हामी छोड्दैनौँ भनिसकेका छन्। र हाम्रो पनि माग त्यही हो। मैले बारम्बार भन्ने गरेको छु, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएका नाताले म के भन्न चाहन्छु भनेर भन्दा जेन्जी पुस्ताले मागेको माग र हाम्रो पार्टीले राखेको माग लगभग उही माग हो। र त्यसमा अहिले के भयो भनेर भन्दा हामीले के भनेका थियौँ भनेर भन्दा जेन्जी पुस्ताले माग्नुभन्दा धेरै पहिले अगाडिदेखिबाट हामीले चाहिँ यो जुन सङ्घर्षको एउटा क्रान्ति छ त्यो क्रान्ति अब सन्निकट छ, तिमीहरूलाई लखेट्ने छन्, तिमीहरूले 40 वर्षमा नेपाली जनतामाथि गरेको शोषणको बदला लिनका निम्ति, शोषणको हिसाब किताब गर्नका निम्ति घर घरबाट मान्छे सुरिएर बसेका छन्। तिमी नवीन सम्झौता गर, नयाँ ढङ्गबाट जाऊ, आजको यो विकृत व्यवस्थाको अन्त्य गर, नयाँ सम्झौता गर, आजको चाहिँ यो लुटेरा व्यवस्थालाई चाहिँ तिमी अन्त्य गरेर नयाँ सम्झौतामा आऊ भन्दै भन्दा नटेर्नेहरू आज यो अवस्था भइसकेपछि पनि तपाईँले हेर्नुभयो भने विगत 1-2 दिनमा 2-3 दिनमा म हेरिरहेको छु, काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू कुन नैतिकताले, कुन साहसले, कुन हिम्मतले, कुन दुस्साहसले आज उनीहरू ठुला कुरा गरिरहेका छन् मिडियामा आएर।
होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त मैले भ्रष्टाचार नगरेकाले यस्तो खेप्नु पर्यो भने हिजो, त्यही हो त सत्यता, त्यति क्लियर छन् केपी शर्मा ओली।
नेपालको इतिहासमा सबैभन्दा बढी सार्वजनिक ऋण कुनै प्रधानमन्त्रीको पालामा बढेको छ भने त्यो केपी शर्मा ओलीको पालामा बढेको छ। तपाईँले हेर्नुभयो भने 2072 साल यता तपाईँको चाहिँ नेपालको सार्वजनिक ऋण 5-6 गुणाले बढेको छ। त्यो कसका पालामा? यो बिचमा को भयो प्रधानमन्त्री? केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भए। उनी ऋण लिने अनि त्यसपछि यहाँनिर ठुला ठुला कुरा गर्ने, आफ्ना कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा बाँड्ने अनि त्यसपछि देशलाई चाहिँ देश चाहिँ गए भाँडमा भनेर आजको यो अवस्था सिर्जना गर्ने। अन्तिम दिनसम्म पनि भदौ 23 गते बेलुकासम्म पनि केपी ओलीको अहङ्कार टुटेको थिएन। केपी ओली भनिरहेका थिए सामाजिक सञ्जाल त खुल्दैन भनेर भनिराखेका थिए, जसका कारणले यत्र खरबौँको क्षति भयो, जसका कारणले देश खरानी भयो, जसका कारणले यत्र युवाले शहादत प्राप्त गर्न पर्यो, जसका कारणले आमाहरूको काख रित्यो। आज त्यही नेता जो आज जेलको काल कोठरीमा हुनु पर्थ्यो, तपाईँको चाहिँ आज भ्रष्टाचारको अभियोगमा हत्कडी लागेर तपाईँको चाहिँ सार्वजनिक रूपमा चाहिँ तपाईँको बेइज्जत हुनुपर्ने नेता आज मुन्टो उठाएर, दुलोभित्रबाट मुन्टो उठाएर, गोमन सापले जस्तो मुन्टो उठाएर आज के भनिरहेको छ भने आफूलाई चाहिँ तपाईँको साधु निर्माण घोषणा गरिरहेको छ, आफूलाई वाल्मीकि घोषणा गरिरहेको छ, आफूलाई चाहिँ के हो भने सबैभन्दा सज्जन घोषणा गरिराखेको छ। जुन केपी ओलीको राजनीति हत्याबाट सुरु भएर हत्याबाट अन्त्य भएको छ, फेरि ऊ मुन्टो उठाएर चाहिँ तपाईँको चाहिँ आज कुरा गरिराखेको छ, दुत्कारिरहेको छ आजको परिवर्तनगामी शक्तिलाई, आजका जेन्जीहरूलाई चाहिँ दुत्कारिरहेको छ भने खबरदार म के भन्न चाहन्छु भनेर भन्दा नेकपा एमाले, माओवादी, काङ्ग्रेसका कतिपय इमान्दार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँको विचारधारा भोलिका दिनमा समाजमा आवश्यकता छ भन्ने तपाईँलाई लाग्छ भने यी गोमन सापहरूलाई तपाईँले तिनका मुन्टो चाहिँ तपाईँले दुलोभित्र छिराइदिनुहोस्। अब तिनीहरू दुलोबाट बाहिर बोल्न मिल्दैन।
तर यो अन्तरिम सरकारले बचायो, जस्तो 23 र 24 गते जुन किसिमले युवाहरूमा दमन गरियो, हत्या गरियो, सयौँको रगत बगे ढले, होइन, जीवन अस्तित्व सखाप भयो, सोलिड प्रमाण हुँदा हुँदै त्यो त सबैले देखेको छ नि, जाइतै गोली चलेको छ, राज्यले मारेको छ, त्यो त देखिएको प्रमाण हुँदा हुँदै पनि यता 3 महिनाको छानबिन समिति पो आयोग गठन गरिएछ। के मजा छ? त्यो लम्बाउँदै लाने हो, अब टार्दै लाने हो, पुरानै दलको पुरानै परिपाटी जस्तो।
हेर्नुहोस्, यहाँनिर तपाईँले हेर्नुभयो भने यस अगाडिका क्रान्तिहरूमा पनि त्यो क्रान्तिलाई दबाउने शक्तिहरू वा क्रान्तिलाई दबाउने मान्छेहरूका विरुद्ध तपाईँको कारवाही भएको छैन वा विभिन्न छानबिन कमिटीका नाममा प्रतिवेदनै नदिने, प्रतिवेदनै बनाउन नदिने अनि अन्तिमसम्म चाहिँ गएपछि नेपाली जनता त फेरि एकदमै क्षमाशील छन्, 2-4 महिनापछि बिर्सिदिइहाल्छन् अनि त्यसपछि ती चाहिँ हत्याराहरू सदैव चाहिँ तपाईँको शान्तिको सास फेरेर हिँड्ने। र आजको दिनमा पनि के हो भने तपाईँले भनेको जस्तो कुनै पनि प्रमाण आज हामीलाई अतिरिक्त प्रमाण आवश्यक छैन। हजारौँ चाहिँ तपाईँको राउन्ड गोली हानिएको त तपाईँले आज मिडियामा आएको छ। तपाईँको रमेश लेखक गृहमन्त्रीको निर्देशनमा हजारौँ राउन्ड गोली र हजारौँ राउन्ड चाहिँ तपाईँको अश्रु ग्यास हानिएको छ। त्यो अवस्था थियो र त्यो नहुँदाखेरिमा पनि जाना जानी दमन गर्ने, जाना जानी मान्छे मार्ने एकातिर र अर्कोतिर चाहिँ ती आजका व्यवस्थाका पक्षधर भनिएकाहरू आजको यस अगाडि चाहिँ तपाईँको चाहिँ च्युत भएको चाहिँ व्यवस्थाका चाहिँ काङ्ग्रेस, एमाले जैमा टेकेर फेरि यही संविधान ठिक, यही व्यवस्था ठिक, यही चाहिँ तपाईँको तन्त्र ठिक भनेर तपाईँले यिनै नेताहरू ठिक भनेर यिनै नेता आज मुन्टो उठाएर तपाईँका चाहिँ देशका विभिन्न ठाउँमा गएर भाषण गर्ने, ठुला कुरा गर्ने र यो चिज भइरह्यो भने हामी छोड्दैनौँ। हामी आज परिवर्तन, यो व्यवस्थामा परिवर्तन चाहने शक्तिहरू र जेन्जी पुस्ता जो आज आन्दोलनको मोर्चामा छ, हामी मिलेर फेरि अर्को एउटा विशाल क्रान्ति गर्नेछौँ।
होइन, अब देश साँच्चीकै सङ्कटमा पो जाने हो कि अन्तरिम सरकारले पनि जेन्जीको मर्म, यो आन्दोलनको मर्म विरुद्ध काम गर्ने पुराना दलका नेताहरू कार्यकर्ताहरू सलबलाउनु पर्ने। फेरि प्रधान सेनापतिले भन्दै हुनुहुन्छ अब देश सङ्कटमा जाँदैछ, साथै प्रदेशका सेना प्रमुखलाई बोलाएर उहाँले छलफल गरिसक्नुभयो भने साँच्चीकै सङ्कटमा जान लाग्यो हो त अब नेपाल।
त्यो दृश्य देखिन्छ। त्यो दृश्य किन देखिन्छ भने जब तपाईँले चाहिँ विद्रोह पछाडि विद्रोहमा सहभागी भएका मान्छेहरूलाई चित्त बुझाउन सक्नु भएन वा उनीहरूको भावना विपरीत जानुभयो भने त्यसले के जनाउँछ भनेर भन्दा त्यो विद्रोहको आवरणमा बनेको सरकार त्यो देशभित्रबाट बनेको होइन। त्यो देशको चाहिँ खास समस्याहरूमा त्यसलाई चासो छैन, त्यहाँका मान्छेहरूको खास माग के हो भन्नेमा उनीहरूलाई चासो छैन। उनीहरूलाई जसले पपेट बनाएका हुन्, जसले निर्देशन दिएका हुन्, जसलाई उनीहरूले हिसाब देखाउनु पर्नेछ, जो जो उनीहरूका मालिक हुन्, ती मालिकका पक्षमा उनीहरू काम गर्न थाले भने त्यसले चाहिँ के भने आन्दोलनको बलमा एउटा राज्य कमजोर भएको अवस्था हुन्छ र त्यो कमजोर भएका अवस्थामा बनेको सरकारले चाहिँ आन्दोलनको भावना विपरीत गएर विदेशीहरूको इसारामा चाहिँ तपाईँ काम गर्न थाल्यो भने त्यसले राष्ट्रिय अखण्डतामा क्षति हुन सक्छ, भोलि सार्वभौम सत्ता चाहिँ तपाईँको चाहिँ कमजोर हुन सक्छ र यो देशै चाहिँ भोलि चाहिँ के भने रहने नरहने अवस्था हुन सक्छ। नेपाली सेनाको आजको तदारुकता म देख्दा मलाई पनि चिन्ता लागेको छ, किनभने हामीसँग आज एउटै मात्र अपेक्षा भनेको चाहिँ नेपाली सेनाको छ र नेपाली सेना नै आज चाहिँ देशमा अशान्ति आउँछ भन्ने खालको आशंका गरिरहेको छ भनिसकेपछि यो असाध्यै गम्भीर अवस्था छ। यो गम्भीर अवस्थामा म फेरि पनि के अनुरोध गर्न चाहन्छु नेपाली नागरिकहरूलाई भने, हामीले भनेको के हो भनेर भन्दा हामीले वर्षौंदेखि भनेको यो व्यवस्थाबाट, यो संविधानबाट, आजको संरचनाबाट, आजको विधिहरूबाट यो मुलुक कहीँ पनि रूपान्तरण हुनेवाला छैन।
होइन जस्तो नि सर, यहाँ राजा र नेतामा त धेरै फरक देखियो। यी नेताहरूलाई कुर्सी प्यारो हुँदो रहेछ, राजालाई जनता प्यारो हुँदो रहेछ। जुन 25 गते राति सेनाले राज संस्था फिर्काउन चाहेको होइन, जुन नारायण हिटीको जुन सङ्ग्रहालयको बोर्ड हटाएको, नारायण हिटी सफा गरेको कुरा पनि अहिले बाहिरिसकेको छ। पूर्व प्रधानमन्त्री माधव नेपालले जनआस्थामा पनि भनेका छन्। तर राजाले स्वयं म फिर्किन चाहन्न, जेन्जीहरूको रगतमा म खेलबाड गर्न चाहन्न भनेको कुरा आइरहेको छ नि, भनेपछि के फरक देख्नुभयो तपाईँले?
हो
महान हुन् राजा त्यसो भए।
यही कुरा नेपाली जनतालाई हामीले धेरै लामो समयदेखि बुझाउन खोजिरहेका थियौँ। हामीले के भन्न खोजिरहेका थियौँ भनेर भन्दा 62-63 को 19-20 दिनको एउटा विशाल आन्दोलनमा स्वाभाविक प्रतिरक्षाका क्रममा 19-20 जना मान्छेले शहादत प्राप्त गरेको हो र त्यसमा कहिले पनि राज्यले चाहिँ निर्देशन दिएर, राजाले निर्देशन दिएर कोही पनि मान्छेलाई मारिएको थिएन। त्यति बेला यदि राजाले चाहन्थे भनेदेखि यहाँ दसौँ हजार मान्छेलाई मार्न सक्थे। माओवादीले 17,000 मान्छे मार्यो, तर राजाले चाहिँ दसौँ हजार मान्छेलाई त्यति बेला मार्न सक्थे नि त, कि लाखौँ मार्न सक्थे
लाखौँ मार्न सक्ने नि। सिरियाको राष्ट्रपतिले तपाईँको 9 लाख मान्छे मार्दा त कुर्सी छोडेनन्।
हो। किनभने तानाशाह हो भने यदि
यदि कुर्सी प्यारो होइन, यदि सिरपेच प्यारो होइन, राजदरबार प्यारो, त्यो राजाको कुर्सी प्यारो थियो भने त जति नै मारिदिन्थे नि।
जति पनि मार्न सक्थे, राजासँग सेना थियो, राजासँग बन्दुक थियो, त्यति बेला माओवादीसँग लड्न ल्याइएका झन् अत्याधुनिक अत्याधुनिक हात हतियार नेपाली सेनासँग थियो। त्यति बेला यदि राजाले चाहेको भए यो देश काठमाडौँमा चाहिँ तपाईँका हजारौँ मान्छे, लाखौँ मान्छेलाई मारेर आफ्नो श्रीपेच जोगाउन सक्थे, तर
त्यतिखेर अझ सामाजिक सञ्जालको पहुँच पनि थिएन, गोप्य हुन्थ्यो घटनाहरू, गोप्य गर्न सकिन्थ्यो नि।
पहुँच पनि थिएन। कति मान्छे मरे के मरे पनि राम्रोसँग थाहा हुन्थेन, रोक्न सकिन्थ्यो, यो विद्रोहलाई तपाईँको निमिट्यान्न बनाउन सकिन्थ्यो। तर राजाले के हो भने म राजा त्यति बेलासम्म रहन्छु जति बेलासम्म मेरा प्रजा खुसी रहन्छन्, म राजा त्यति बेलासम्म रहन्छु, म भोलि श्रीपेच बिना पनि राजा रहन सक्छु। किनभने आज के श्रीपेच लाएका छन् र श्री 5 ज्ञानेन्द्रले, तर पनि आज देशभरि उनको हाई हाई छ, उनलाई पुकारिरहेका छन्, अन्तिम आशाको केन्द्रका रूपमा हेरिरहेका छन्। त्यो भनेको के हो भने जुन देशमा राजा हुन्छ त्यो राजा र अभिभावकका रूपमा रहन्छ र राजाले आफ्ना छोराछोरी जस्ता नागरिकलाई मार्दैन, जनतालाई मार्दैन। तर आज तपाईँले राजा र केपी ओलीको फरक हेर्नुहोस्। केपी ओली 72 जनाको लासमा टेकेर रक्ताममै हात लिएर आज पनि तपाईँको चाहिँ मुन्टो उठाएर गोमन सापले जसरी बोलिरहेको छ। केपी ओलीले राजीनामा दिन सके, तर 240 वर्षको विरासत बोकेको राज संस्थाले चाहिँ के हो भने नेपाली जनतालाई म मार्दिनँ भनेर चाहिँ खुरु खुरु लाएर तपाईँको ढाका टोपी लाएर नारायण हिटी छोड्ने हाम्रा राजा होइन, यहीँ होइनन्। तर यिनीहरू आज तपाईँले हेर्नु, देउवाहरू जसले राजा फाले ती मान्छेहरू आज नेपाली जनताबाट दुत्कारिएका दिनमा पासपोर्ट बनाएर भिसा लगाएर बसिरहेका छन्। के राजा ज्ञानेन्द्र कुनै देश गए, कहीँ भागे?
अहिले चान्स पाउँदा पनि जेन्जीको रगतमा खेलबाड गर्दिन भन्नु कति महानता हो।
कि धमिलो पानीमा माछा मार्न आउने यी जस्ता लुटेरा राजनीतिक दल हुन्, यी छापामारी चाहिँ तपाईँका चाहिँ के भने गुरिल्ला हुन्। राजाको त यो वंशले यो देश बनाएको, यो देशको स्वाधीनता, यो देशको अखण्डता, यो देशको सार्वभौम सत्ता निर्माण गरेको त्यो विरासत बोकेको संस्था कोही पनि आफ्ना नागरिकको रगतमा टेकेर सत्ताको चाहिँ तपाईँको चास्नी खान आउँदैन। राजाले के भन्नुभएको छ भने यदि अहिले माधव नेपालजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले रहस्य उद्घाटन गरिदिनु भयो। हामीले भनिरहेका थियौँ, पत्याएका थिएनन् यहाँका काङ्ग्रेस कम्युनिस्टहरूले, यहाँका विकृत वामपन्थीहरूले त्यो कुरा पत्याएका थिएनन्। ए कहाँ राजा पाए त आइहाल्छ नि, आउँदैन राजा भनेको थिए। तर के आज तपाईँका राजाहरूले छोडे सत्ता? छोडेका छैनन्। देउवाले सभापतिबाट राजीनामा दिए, केपी ओलीले अध्यक्षबाट राजीनामा दिए, प्रचण्डले राजीनामा दिए। यिनीहरूले दिन सके यत्र मान्छे मर्दै गर्दा र यिनीहरूले निर्माण गरेको व्यवस्था आज खरानी भइरहँदा यिनीहरूलाई आज पनि त्यही सत्ता चाहिएको छ, उनीहरूको पार्टी सत्ता उनीहरूले छोडेका छैनन्। आज पनि उनीहरूलाई नेतृत्व चाहिएको छ। तर हेर्नुहोस् त राजा ज्ञानेन्द्र कति महान रहेछन्, त्यति सजिलैसँग गद्दी त्यागेर गए म नेपाली जनतालाई मार्दिनँ भनेर। र आज नेपाली सेनाले महाराज तपाईँ आइदिनु पर्यो, यो देश चाहिँ विदेशीको कब्जामा जान सक्छ, तपाईँ आएर चाहिँ सम्हालिदिनु पर्यो भन्दै गर्दाखेरिमा पनि म ती कलिला युवाहरूको रगतमा टेकेर मलाई कुनै श्रीपेच लाउनु छैन, म त्यो श्रीपेच रगतले लतपतिएको श्रीपेचले मेरो वंशजको इज्जत धान्दैन, त्यो रगतले लतपतिएको श्रीपेचले मेरो यो विरासतको चाहिँ के भने प्रतिनिधित्व गर्दैन। म नेपालको चाहिँ राज संस्था भनेको यो एउटा गौरवशाली संस्था हो, यो गौरवशाली संस्थाको चाहिँ म इमेजलाई चाहिँ म बिचरा कलिला युवाहरूको रगतमा लतपतिएर म आउँदिनँ। मलाई सबै नागरिकले, सबै राजनीतिक दलले भोलि यो देश नरहने अवस्था हुँदै गर्दा जुन दिन राजा भनेर पुकार्छन्, म कतै भागेको छैन, म यहीँ छु, नेपाली जनतासँगै छु, खालि मेरो टाउकोमा श्रीपेच छैन, म यहीँ छु। मलाई सबै नागरिकले बोलाएका दिन, सबैले पुष्पगुच्छा लिएर आएका दिन म आएर म सम्हाल्न सक्छु, आउँछु, तयार छु। तर आज म कुनै बन्दुकको नालमा टेकेर आउँदिनँ। तर आजका यी कम्युनिस्टहरू के हो, यिनले के भनेका हो? बन्दुकको नालमा सत्ता ल्याउने भनेको होइन, बन्दुकको नालमा ल्याउन त ल्याउनु भयो सत्ता, तर के भयो? खरानी भयो। यसको जवाफ दिनुपर्छ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरूले एउटा युगीन प्रश्नको उत्तर दिनुपर्नेछ। 30-40 वर्षको बीचमा तपाईहरुले विभिन्न वादका कुरा ल्याउनु भयो, समाजवाद, साम्यवाद, गणतन्त्र, संघीयता, के के कुन्नी के के ल्याउनु भयो, तर आज तपाईहरुको यो वादले खरानी भयो र यही खरानी तन्त्रमा टेकेर यदि तपाईहरुले आज पनि ठुला कुरा गर्ने र यी खरानी तन्त्रका मतियारहरूको झोला बोकेर हिँड्नेहरू आज जसरी जेन्जी पुस्ताले झोले अभियान चलाइरहेका छन्, म अनुरोध गर्न चाहन्छु जेन्जी पुस्ताका साथीहरूलाई, यो देशबाट काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दललाई हामीले जबसम्म निमिट्याउन पार्न सक्दैनौँ, जबसम्म काङ्ग्रेस, एमाले र माओवादीका नाममा नेपाली जनतामाथि शोषण गर्ने तलदेखिका माथिसम्मका चाहिँ तपाईका दलाल बिचौलिया नेताहरूलाई हामीले चाहिँ पनि निस्तेज गर्न सक्दैनौँ, तबसम्म जेन्जी आन्दोलनको भावना पनि पुरा हुँदैन। र हामीले जबसम्म राजा प्रत्यक्ष राज संस्था सहितको प्रजातन्त्र, जसमा संवैधानिक रूपमा चाहिँ राजा रहने राष्ट्र प्रमुखका रूपमा र सरकार प्रमुखका रूपमा प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री ल्याउने, संघीयताको खारेजी गर्ने, सनातन वैदिक हिन्दू राष्ट्र जहाँ बौद्ध, किराँत, बोन जस्ता मौलिक धर्मावलम्बीको रक्षा हुन्छ, विशिष्ट सभ्यताको रक्षा हुन्छ, त्यो खालको व्यवस्थामा हामी नगइकन यो देशमा जेन्जी पुस्ताले भनेको वा आज राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका आज चाहिँ जनताले खोजिरहेका पार्टीहरूले भनेको कुरा भनेको के हो भने यो व्यवस्थाले एक परिवर्तन गर्दैन, दुई गर्दैन, तीन गर्दैन, भोलि फेरि बाँकी रहेका संरचना पनि खरानी बनाउन मन छ भने मात्रै यही संविधानमा टेकेर, यही संविधानलाई ठिक भनेर, यही संविधानको दायराको चिन्ता लिएर सुशीला कार्की अगाडि बढ्नुहोला। नत्र यदि तपाईँलाई अझै पनि समय छ, तपाईँले क्रान्तिको यदि तपाईँ नेता हो भने, क्रान्ति पछाडि बनेको अन्तरिम सरकारको तपाईँ प्रधानमन्त्री हो भने तपाईँले त्यो क्रान्तिको भावना अनुसार काम गर्नुहोस् र तपाईँले सर्वेक्षण गर्नुहोस् आज देशभरिका नेपाली नागरिकहरू के चाहिरहेका छन्, पूर्वदेखि पश्चिमसम्म जानुहोस्, नेपाली नागरिक के भनिरहेका छन् भने यो देशमा हामीले राजा फालेर आज यो खरानी देख्न लागिरहेछ, हामीबाट ठुलो गल्ती भयो, हामीबाट ठुलो त्रुटि भयो भनिरहेका छन्। बीपीका पार्टी जसले बीपीलाई राजाले असाध्यै दुःख दिँदाखेरिमा पनि संवैधानिक राजाको एजेन्डा छोडेन, जसले भारतमा निर्वाचनमा गएर बस्न पर्दाखेरिमा पनि नेपालमा राजा चाहिन्छ राष्ट्रियताका निम्ति भन्यो, त्यो बीपीका चाहिँ तपाईँका चाहिँ चेला चपेटाहरू आज माओवादीको प्रचण्डको टाङमुनि छिरेर आज गणतन्त्रको ताली पड्काइरहँदाखेरिमा आज के भयो? शेरबहादुर देउवा मरणासन्न हुने गरी कुटिए, आज देशबाट भाग्न पर्ने अवस्था सिर्जना भयो। आज काङ्ग्रेसको चाहिँ यो हविगत छ, एमाले माओवादीको यो हविगत छ, अझै पनि काङ्ग्रेस, एमाले र माओवादीका मान्छेले बुझ्दैनन्। र अब पनि यति साधकी राजा यो चाहिँ पनि ठुलो क्रान्तिपछि पनि यही देशमा बसेर यही देशका जनतासँग हातेमालो गरेर मन्दिर, मस्जिद, गुम्बा गएर बस्ने राजा गाउँ गाउँ जाँदाखेरिमा आज राजाको यो अवस्था हुँदा, राजाको यो उच्च स्वीकार्यता हुँदाखेरिमा पनि राजा के भनिरहेका छन् भने मलाई सबै राजनीतिक दल र नागरिकले नभनिकन म राजा बन्न आउँदिनँ भनिराखेका छन्। तर यत्रो रगतको होली खेलेर पनि यिनीहरू अझै पनि मै हो पार्टीको नेता, हाम्रै पार्टी ठिक, हाम्रै व्यवस्था ठिक, हाम्रै संविधान ठिक भनेर यदि तपाईँहरू भनिरहनुहुन्छ र ती भन्ने नेताहरूलाई यदि बौद्धिक वर्गले, पेसागत वर्गले अझै पनि साथ दिन्छ भने तपाईँहरूले तपाईँहरूमाथि मात्र होइन, नेपाली समाजमाथि र भावी सन्ततिहरूमाथि पनि घोर अन्याय गरिरहनु भएको छ, घोर अपराध गरिरहनु भएको छ। यो अपराध नगर्नुहोस्। यदि अपराध तपाईँले गर्नुभयो भने तपाईँलाई भोलि जेन्जी पुस्ताले मात्र होइन, जेनवाई पुस्ता, जेन्जी पुस्ता, अल्फा पुस्ता, सबै पुस्ता अगाडि आएर तपाईँहरूको नामो निशान हामी मेटिदिन्छौँ भन्ने म चेतावनी दिन चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, नमस्कार, शुभ दसैँ।